You are welcome to my YouTube channel English with Ishwar. आज हामी यस भिडियोमा some daily spoken phrases and sentencesहरूलाई हेर्न गइरहेका छौँ। आशा छ तपाईहरुलाई यो भिडियो चाहिँ एकदमै मन पर्नेछ र अब हामी अगाडि बढ्छौँ। आजका केही daily spoken, daily used phrases and sentencesहरूमा पहिलो रहेको छ HI hi. हाईको अर्थ हुन्छ तपाईको नमस्ते, जसलाई हामीले चाहिँ इन्फर्मल वेमा चाहिँ युज गर्छौँ। हामी साथीभाइहरूसँग या फ्यामिली मेम्बर्सहरूसँग हामीले चाहिँ हाईको प्रयोग गर्नुपर्ने हुन्छ र अहिले यो एकदमै कमन वर्डको रूपमा चाहिँ युज हुने यो एउटा फ्रेज हो। जस्तै हामी भन्न सक्छौँ hi Ram, where are you going, like this. त्यसै गरी दोस्रो रहेको छ हेलो। यसको अर्थ पनि नमस्ते नै हुन्छ, तर यसलाई हामी फर्मल ठाउँहरूमा चाहिँ युज गर्ने गर्छौँ, जस्तो कि स्कुलमा, अफिसमा चाहिँ हामीले यो शब्दलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, हेलो। यसलाई तपाईहरुले हेलो नभन्नुहोला या अथवा हेलो पनि नभन्नुहोला। यसको सही प्रोनाउन्सिएसन हो हेलो। त्यसै गरी हामी अर्को सेन्टेन्सलाई हेर्न गइरहेका छौँ। यो रहेको छ गुड मर्निङ। एकचोटि हेर्नुहोला, गुड मर्निङ। हेर्नुहोस्, यसको अर्थ हुन्छ शुभ बिहानी। हामीले बिहानदेखि दिनको 12 बज्नुभन्दा अघिसम्म यो सेन्टेन्सको प्रयोग गर्नुपर्ने हुन्छ। ग्रिटिङ गर्नु पर्दाखेरि यो सेन्टेन्सको हामीले प्रयोग गर्छौँ, गुड मर्निङ। जस्तै good morning sir, good morning madam, good morning father, like this. यसरी चाहिँ यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो दोस्रो अर्को रहेको छ गुड आफ्टरनुन। Good afternoon. तपाईले यो फ्रेजहरूको, यो सेन्टेन्सहरूको चाहिँ तपाईले प्रोनाउन्सिएसनलाई पनि ध्यान दिनुहोला। हामीले जति सकिन्छ हामीले करेक्ट प्रोनाउन्सिएसन युज गर्दाखेरि हाम्रो अङ्ग्रेजी चाहिँ एकदमै राम्रो हुन जान्छ। त्यस कारणले गर्दाखेरि यसको अर्थ रहेको छ शुभ दिउँसो या शुभ दिन, र यसलाई हामीले दिउँसो 12 बजेपछि र बेलुका 5 बज्नुभन्दा अघिसम्म हामीले यो ग्रिटिङ सेन्टेन्सको प्रयोग गर्छौँ। हामीले कसैलाई पनि ग्रिट गर्दाखेरि, ग्रिटिङ गर्दाखेरि हामीले गुड आफ्टरनुन भन्नुपर्ने हुन्छ। यदि 12 बजिसकेको छ र 5 बज्नुभन्दा अगाडिको समय छ भने, र ठ्याक्कै 12 बजेको समयलाई चाहिँ गुड नुन भनिन्छ। मैले यहाँ चाहिँ त्यो शब्दलाई यहाँ मैले ल्याएको छैन, तर तपाईहरुले बुझ्नुहोला, त्यसलाई गुड नुन भनिन्छ। मध्ये 12 बजेको छ भने त्यो समयमा हामीले कसैलाई ग्रिटिङ गर्दाखेरि चाहिँ हामीले गुड नुन भन्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो अर्को सेन्टेन्स रहेको छ गुड इभिनिङ। Good evening, यसको अर्थ रहेको छ शुभ बेलुकी। हामीले बेलुकीको 5 बजेपछि र सुत्न जानुभन्दा अघिसम्म हामीले यो सेन्टेन्सको प्रयोग गर्नुपर्ने हुन्छ कसैलाई ग्रिटिङ गर्नको लागि, र यसलाई हामी गुड इभिनिङ भन्छौँ। जस्तै good evening sir, good evening ma'am, good evening Ram. यसरी हामीले चाहिँ यो सेन्टेन्सलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो अर्को सेन्टेन्स रहेको छ गुड नाइट। सायद यो तपाईहरुलाई थाहा नै होला, यो सेन्टेन्स। तर यो एकदमै यी शब्दहरू, यी वाक्यहरू चाहिँ एकदमै हाम्रो लागि युजफुल रहेका छन्। यदि हामीले यसलाई चाहिँ डे टु डे लाइफमा यसलाई चाहिँ हामीले प्रोपरली युज गर्न सक्यौँ भने वास्तवमा हाम्रो इङ्ग्लिस चाहिँ एकदमै राम्रो हुनेछ। र आशा छ तपाईँहरूले चाहिँ यी सेन्टेन्सहरूलाई जुन तपाईँहरूलाई थाहा नै छ, यी सेन्टेन्सहरूलाई चाहिँ युज गरेर आफ्नो इङ्ग्लिसलाई चाहिँ तपाईँले राम्रो बनाउनुहुनेछ। यहाँ गुड नाइट भनेर हामी चाहिँ शुभरात्रि, यानि कि हामीले राति छुट्टिने बेलामा अथवा तपाईँहरू कुनै पार्टीमा हुनुहुन्छ या कुनै भेलामा हुनुहुन्छ, मिटिङमा हुनुहुन्छ भने जब तपाईँहरू छुट्टिने बेला हुन्छ त्यतिखेर तपाईँहरूले गुड नाइट भनेर छुट्टिनु पर्ने हुन्छ। यो एउटा चाहिँ ग्रिटिङ, साथसाथै यो एउटा फेयरवेल फ्रेज पनि हो, सेन्टेन्स पनि हो। त्यही भएर यसलाई चाहिँ हामीले राम्रोसँग युज गर्नुपर्ने हुन्छ। गुड नाइट, यसलाई बुझ्नुहोला। यो चाहिँ हामीले रातिको समयमा जब हामी एक अर्काबाट टाढिन्छौँ त्यतिखेर हामीले चाहिँ यो सेन्टेन्सलाई चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। अब हाम्रो अन्तिम सेन्टेन्स रहेको छ have a sweet dream. यसलाई फेरि सुन्नुहोला, have a sweet dream, यानि कि यसलाई सपना मिठो रहोस् भनेर हामी भन्छौँ। पक्कै पनि यो गुड नाइट पछि हामीले चाहिँ लगत्तै भन्न सक्ने वाक्य अथवा सेन्टेन्स हो have a sweet dream. हामीले गुड नाइट सँगसँगै गुड नाइट लगत्तै हामीले चाहिँ यो सेन्टेन्सलाई भन्न सक्छौँ, have a sweet dream. हामीले यसरी चाहिँ यो वाक्यलाई पनि हामीले युज गर्न सक्छौँ हाम्रो डेली लाइफमा। ओके, यो भिडियोमा यति नै। आशा छ तपाईँहरूले यो भिडियोलाई मन पराउनुहुनेछ र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न पनि नभुल्नुहोला। Thank you.